हेलो नमस्ते साथीहरू, मेरो भान्सामा चाहिँ यसरी पाक्छ क्या। यो सुँगुरको मासु र तिते करेला चाहिँ मैले यसरी पकाएर टक्क। अब फेरि यो यत्तिकै खाने होइन क्या, अब यसमा चाहिँ सुप हाल्ने, हल्का ग्रेभी बनाउने होइन, अनि हल्का ग्रेभी बनाएर चाहिँ खाने हो क्या। यो चाहिँ मलाई त्यस्तो चाहिँ मनपर्छ है त। तपाईँहरूलाई चाहिँ कसरी मनपर्छ? प्रायः तिते करेला चाहिँ मान्छेले टक्क रोस्ट गरेर खान्छ है। प्रायः म चाहिँ रोस्ट गरेँ भने पनि फेरि त्यसलाई चाहिँ सुप हाल्ने अनि सुप बनाएर खान्छु। रोस्ट गरेको पनि मिठै लाग्छ, तर मलाई चाहिँ अलिकति सुप भयो भने चाहिँ अझ त्योभन्दा मिठो लाग्छ क्या। अनि यो चाहिँ अब टक्क
यसरी मैले चाहिँ मासुसँग पकाइदिने।
यसरी थोरै चिपचिप झोल बनाएर होइन, यसरी टक्क उयो चाहिँ दामी भइसकेको छ है त। यसरी चाहिँ म चाहिँ तिते करेलामा चाहिँ टक्क सुप हालेर खान्छु है त गाइसहरू। ल खाना पनि रेडी, तरकारी पनि रेडी है, सबै रेडी भइसक्यो है त। तिते करेला पकाए कस्तो लाग्यो कमेन्ट गर्नु होला है त गाइसहरू।